दार्जीलिङ नगरपालिका अन्तर्गत तुङसुङ क्षेत्रमा आज बाटो मर्मत कार्यको विधिवत शिलान्यास सम्पन्न गरियो। उक्त क्षेत्रमा लगभग 1.5 किलोमिटर लम्बाइको बाटोमा 95 लाख रुपैयाँको लागतमा म्यास्टिक बिछाइने दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी साथै भागोप्रमो सदर 2 का संयोजक तिलक देवानले जानकारी गराएका छन्। नगरपालिका अध्यक्ष ठकुरीले बाटो मर्मत कार्य जीटीएको पहलमा अघि बढाएको जनाउँदै बाटो लामो समयसम्म सुरक्षित राख्न ड्रेनमाथि तथा सिवरेजबाट लगिएका पाइपहरू हटाइने बताए। साथै बाटो ढाकेर बनाएका सिँढीहरू हटाउन उनले स्थानीय जनसाधारणलाई अपिल समेत गरेका छन् भने सदर 2 समष्टि संयोजक तिलक देवानले जीटीएले केवल नरियल मात्रै फुटाएर अनि शिलान्यासमै सीमित नभएर टेन्डर मार्फत विकास कार्य अघि बढाउने गरेको जानकारी गराए। आजको बाटो मर्मत कार्य पनि टेन्डर प्रक्रियाबाटै अघि बढाएको जानकारी दिँदै स्थानीय बासिन्दाहरूले राम्रो बाटोका लागि सरसफाई र पाइपहरू व्यवस्थित रूपमा सारिदिन सहयोग गर्न अनुरोध पनि गरे। आज भएको शिलान्यास कार्यक्रममा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, सदर 2 संयोजक तिलक देवान, स्थानीय जनप्रतिनिधि मणि लामा, स्थानीय लगायत वरिपरिका संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
विशेष गरी जुन तुङसुङ रोडमा शिलान्यास भयो, यो चाहिँ तपाईँको त्यहाँकै जनप्रतिनिधिहरू जति हुनुहुन्छ, विशेष हाम्रो मणि लामाज्यू, त्यहाँबाट अरू त्यहाँ हाम्रा कोअर्डिनेटर वा सदर टु तिलक देवानज्यू, हाम्रा सुदर्शन भाइ जो चाहिँ त्यहाँको सेक्रेटरी हुनुहुन्छ र सम्पूर्ण समाज सङ्घ समाजका पदाधिकारीहरूको एउटा जमर्कोलाई आज एउटा प्रस्तुति दिन पायो र त्यसको शिलान्यासको निम्ति मलाई पनि इन्भिटेसन थियो र म गएँ र यो चाहिँ जिटिए बाट गरिएको हो र श्रीमान अनित थापाज्यूलाई यसको निम्ति म नगर अध्यक्ष हेतु धन्यवाद भन्न चाहन्छु कि नगरपालिका क्षेत्रमा यो जुन चाहिँ बाटो उहाँले हामीलाई दिनुभएको छ, विशेष सदर टु तुङसुङ एरियामा, यसले गर्दा यहाँको कम्युनिकेसन राम्रो भएर जान्छ, मोड अफ कम्युनिकेसन। र नगरपालिकाले चाहिँ हामीले के गरेको छौँ भने त्यो बाटोलाई सुरक्षा दिनको निम्ति त्यहाँनिर पाइप अपलिफ्टमेन्ट गर्दैछौँ र पाइप अपलिफ्टमेन्ट गरेर चाहिँ त्यहाँ जति पनि इन्क्रोच्ड पार्ट छ ड्रेनको माथि त्यसलाई हटाएर त्यो ड्रेनलाई क्लियर गरेर ड्रेन ओपन गरिदिएर चाहिँ भविष्यमा त्यो ड्रेनले गर्दा ड्रेन चोक भएर पानी बाटोमा बगेर बाटो फेरि नबिग्रोस् भन्ने खण्डमा हामीले त्यो काम गर्दैछौँ र नगरपालिकाको चाहिँ त्यो कन्ट्रिब्युसन हो इन्क्रोच्ड पार्टलाई हटाउने। र हेरेर जाँदाखेरि आज यसो हेर्नु गएँ धेरै जग्गामा इन्क्रोचमेन्ट रहेछ, इभन कतिजनाले त बाटोमाथि नै सिँढी बनाएको रहेछ। अब त्यस्तो देख्दा दुःख पनि लाग्यो है। अपिल गर्न चाहन्छु उहाँहरूलाई पनि अन्डरस्ट्यान्डिङ गरेर उहाँहरूले भत्काइदियोस् र अरू त त्यही हो, बाटो राम्रो बनोस् र यो बाटो आउँदो 10 वर्ष 15 वर्षसम्म पनि बाँचोस्, ताकि त्यो बाटोलाई फेरि हाम्रा गाउँका जनसाधारण प्रतिनिधिहरू गएर घरिघरि डिपार्टमेन्टमा गएर माग्नु नपरोस् भन्ने पनि म आशा राख्दछु।
पानीमा बनिन्छ।
1.5 किलोमिटर जस्तो अरे र यसको चाहिँ तपाईँको कति 95 लाख कि कतिको चाहिँ म्यास्टिक हुन्छ अरे, टोटल म्यास्टिक अरे। 95 लाखमा चाहिँ उहाँहरूको नाली पनि हो,
ए त्यो ड्रेन पनि बनिन्छ।
ड्रेन पनि बनाइन्छ। हाम्रो काम चाहिँ अपलिफ्ट गरिदिने हो। दुःख लाग्दो कुरा हो। अब जति पनि तपाईँको ड्रेन त्यो सोरेज लाइनहरू आजभन्दा धेरै धेरै अगाडि विगतको दिनमा हाल्दै गर्छ, अब त्योहरू हटाउनुपर्छ। उहाँले बुझ्नुपर्छ यो कुरा कि यो पब्लिकको लागि जग्गा हो, यो उहाँको इन्डिभिजुअल उयसको लागि जग्गा हुँदैन, जति पनि त्यहाँ बस्नुहुने मानवहरू हुनुहुन्छ। र अर्को कुरो हामीले एउटा इक्जाम्पलै छ नि, तपाईँको त्यो पोलिनिया होटलको त्यहाँनिर तपाईँको मस्जिदको त्यहाँ पानी डर बग्थ्यो ड्रेन ब्लक भएर। हामीले त्यहाँनिर धेरैवटा हेरेर जाँदाखेरि सोरेज लाइनहरू प्यारलल कुदेको थियो, सबै भत्काइदियौँ हामीले। त्यो भए पश्चात अहिले हेर्नुहोस् त पानी बग्दैन मस्जिदको ओह्रालो, माने त्यो प्रकारको हामीले हेर्दै काम गर्दैछौँ र अझै पनि छ काम गर्नुपर्ने र राम्रो भएर जाओस् त्यहाँको बाटो, त्यति नै हो।
जुन चाहिँ टिभी टावरको मुनिपट्टि पनि एउटा
त्यसको इन्सपेक्सन हुँदैछ र त्यसमा पनि काम चाँडै नै हुन्छ र आज भोलि नै त्यसको काम पनि म गरिदिँदैछु।
त्यसमा चाहिँ।
नमस्ते भाइ। अब आज हामीले तुङसुङको जुन चाहिँ एउटा निकै समयदेखिको एउटा उहाँहरूको गाउँवासीको डिमान्ड थियो, आजभन्दा 2-2.5 वर्षदेखि मलाई त्यहाँको गाउँवासीहरूले बाटोको विषयमा कुरा गर्नुभएको थियो। तर त्यहाँ कतिवटा बाटो बनिनु त स्वाभाविक थियो, तर त्यहाँको कतिवटा त्यो इन्क्लोजमेन्टहरू भयो, त्यहाँ पाइपहरू लगेको छ, त्यसले गर्दा चाहिँ डिपार्टमेन्टहरूले चाहिँ बारम्बार भन्थ्यो यो यस्तो छ, प्रब्लम छ, हामीले कसरी गर्नु भन्ने एउटा गुनासो चाहिँ पोखाइरहेको थियो। तर हामीले बिस्तारै बिस्तारै हामीले त्यो पाइपको चाहिँ के हो भने दार्जिलिङ म्युनिसिपालिटीबाट उहाँहरूको अन्डरमा पर्छ, वाटर वर्क्सको अन्डरमा पर्छ। त्यसले गर्दा हामी चाहिँ जिटिए मार्फत हामीले एउटा बाटोको प्रपोजल दिएको थियौँ। यो भर्खरै मात्र जस्तै एक महिना भयो, यसलाई चाहिँ हामीले एउटा पास गरेर टेन्डरिङ पनि भइसक्यो र त्यसले गर्दा आज चाहिँ हामीले एकदम पुरा सिस्टमेटिक ढङ्गमा हामीले त्यो एउटा शिलान्यास गऱ्यौँ। अनि आजदेखि नै त्यो बाटोको सुरुवात पनि भयो। त मान्छेले भन्छ नि नरिवल फुटायो नरिवल फुटायो भन्छ, तर त्यसको नरिवल फुटाएको चाहिँ त्यसको चाहिँ आज हामीले एउटा प्रमाण दिँदैछौँ। यो बाटो चाहिँ आजदेखि चाहिँ म्यास्टिकको काम हामीले तल म्युनिसिपालिटी एरिया जुन चाहिँ सदर 2 को म्युनिसिपालिटी एरिया एसएसके स्कुलसम्म छ, त्यहाँसम्म चाहिँ हामीले 1.2 किलोमिटरको छ, त्यो चाहिँ हामीले आजदेखि चाहिँ थाल्ने भयो। अब उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने हेर्नुहोस्, अस्तिसम्म त त्यो एउटा बाटोको जुन चाहिँ रूपरेखा अलिकति राम्रो थिएन, तर अब चाहिँ त्यो एकदमै त्यो बाटो एकदमै राम्रो भएर जान्छ। त्यो राम्रो अब बाटो हुनको निम्ति र साथ दिनको निम्ति त्यो एउटा गाउँलेवासीले नै त्यो जुन चाहिँ उहाँहरूले अब महिलाहरू वेस्ट लाइन पाइपहरू छोडेको होला, के गरेको होला होइन, बाटो अझ हामी भिजिट गऱ्यौँ, दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान हामी भिजिट गर्दाखेरि एकदमै स्माइल आउँदै थियो, गनाउँदै थियो। त्यस्तो ठाउँमा त अब अलिकति हाइजेनिक पनि हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो सायद मलाई लाग्छ उहाँको बिल्डिङको ओनरहरू हुनुहुन्छ, जति पनि त्यहाँ किरायमा बस्नेहरू हुन्छ, जति पनि दोकान चलाउने हुन्छ, होटल चलाउने हुन्छ, उहाँहरूले चाहिँ बुझेर योपालि चाहिँ अब एकदमै उहाँहरूले पनि आफ्नो जग्गा आफ्नो घर अब सफा राखौँ भन्ने सोच राखेर चाहिँ सायद उहाँहरूले पनि म एउटा रिक्वेस्ट गर्छु, उहाँहरूलाई त म जबरजस्ती गर्नु सक्दिनँ, उहाँलाई एउटा म रिक्वेस्ट गर्छु, तपाईँहरूले चाहिँ आफ्नो जति बेला बाटो बनिन्छ त्यति बेला चाहिँ त्यो कसरी चाहिँ त्यसलाई चाहिँ ठिक ढङ्गमा सुव्यवस्थित ढङ्गमा लानुपर्ने, त्यति बेला काम गर्दै जाँदा त्यहाँको हाम्रो सायद कन्ट्र्याक्टर साहबहरू, इन्जिनियर साहबहरू हुन्छ, उहाँहरूसँग सम्पर्क राखेर उहाँहरूले त्यो लाइनलाई चाहिँ एउटा नालीमा बगाउने व्यवस्था मिलाइदियो भने चाहिँ राम्रो हुन्छ।